बालेन शाह 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको कार्यकाल कस्तो रह्यो? बागदरबारको यात्रा रोकेर 3.5 वर्षमै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अब सिंहदरबारको यात्रामा मोडिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बन्दै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उनी अब संसदीय राजनीतिमा हाम फाल्दैछन्। यो सिंहदरबारको यात्रा अघि र्याप गायक बालेनले काठमाडौँ महानगरपालिकामा 3.5 वर्ष के के काम गरे, के गर्न सकेनन्, अहिले लेखाजोखा सुरु भएको छ। उनका राम्रा पक्ष र कमजोरी के के रहे विश्लेषण पनि हुन थालेको छ। 2079 साल वैशाख 29 गते काठमाडौँका रैथानेलाई पराजित गर्दै 32 वर्षीय स्वतन्त्र उम्मेद्वार बालेनले लौरो चुनाव चिन्ह लिएर बागडोर सम्हाले। पुराना दल र तिनले उठाएका उम्मेद्वारबाट आशा मारिसकेका काठमाडौँका वासीले बालेनबाट धेरै अपेक्षा राखेका थिए। 5 वर्षीय मेयरको कार्यकाल 3.5 वर्षमै टुङ्ग्याएर बालेन अब राष्ट्रिय राजनीतिमा उदाउन खोजेका छन्। काठमाडौँ महानगरपालिकाको डोजर। स्थानीय निर्वाचनमा भारी मतले जित हात पारेका बालेनले आफ्नो कार्यकालको सुरुवातमा अवैध संरचना हटाउन डोजर राजनीति चलाए। वर्षौंदेखि शक्तिको आडमा नक्सा पास गरी बनाइएका संरचना र व्यापारिक प्रयोजनका लागि बनाइएका बेसमेन्टमा उनले पार्किङ खाली गराउन डोजर चलाउन आदेश दिए। परिणामतः न्यू रोड, बानेश्वर, दरबार मार्ग लगायत भिडभाड हुने क्षेत्रमा पार्किङको चाप घटाउने र फुटपाथ फराकिलो बनाउने काम भयो। तर डोजर चलाइरहँदा टुकुचा खोला उत्खनन भने विवादमा पर्यो। खोला उत्खनन भयो, व्यवस्थित हुन सकेन। हात्तीसारमा रहेको जय नेपाल हलको विवाद अदालतसम्म पुग्यो। काठमाडौँका खोला किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन संघीय सरकारले असहयोग गर्यो भने सुकुम्बासीको विरोधले फलदायी बन्न सकेन। पैदल यात्रीलाई पहिलो प्राथमिकता भन्ने नारा स्थापित गर्दा न्यू रोडमा वडा अध्यक्ष र स्थानीयको विरोध रह्यो र केही समर्थन र केही आलोचना पाइरहे बालेनले। सडक विभागसँगको टकराव र अदालती प्रक्रियाका बावजुद बालेनले आफ्नो योजना कार्यान्वयन गराए। विद्यालय सुधार। बालेन कार्यकालमा सामुदायिक विद्यालय सुधारले भने राम्रै प्रशंसा पायो। बालेन कार्यकालमा काठमाडौँ महानगरपालिकाका 89 सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र पूर्वाधार विकासमा सुधार आयो। बुक फ्री फ्राइडे कार्यक्रम मार्फत विद्यार्थीलाई किताब मात्र होइन, व्यवहारिक सिप, प्लम्बिङ, कृषि, इलेक्ट्रिसियन जस्ता प्राविधिक काम सिकाउने कामले निकै चर्चा पायो। निजी विद्यालयले 10% छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने नियमलाई अनलाइन पोर्टल मार्फत पारदर्शी बनाउन बालेनको भूमिका निकै महत्त्वपूर्ण छ। यसले पहुँच नहुने र विपन्न तथा जेहेन्दार विद्यार्थीको योग्यताले छात्रवृत्ति पाए। स्वास्थ्यमा सुधार। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय काम गरेको छ। बालेन कार्यकालमा काठमाडौँका ठूला निजी अस्पतालहरूमा विपन्नका लागि 10% शय्या निशुल्क छुट्याउनु पर्ने नियम कडाइका साथ लागू गरियो। ओडामा रहेका स्वास्थ्य क्लिनिकहरूमा पनि 52 प्रकारका औषधि निशुल्क वितरण र ज्येष्ठ नागरिकका लागि घरमै पुगेर स्वास्थ्य परीक्षणको कार्यक्रम पनि बालेनका लागि फाइदा नै रह्यो। सम्पदा संरक्षण र सांस्कृतिक पहिचानको जगेर्ना। नेवार समुदायको कला र संस्कृति जगेर्नाका लागि बालेन कार्यकालमा काठमाडौँ महानगरपालिकाले विशेष बजेट विनियोजन गरेर मन जित्ने प्रयास गर्यो। ऐतिहासिक ढुङ्गेधारा पुनरुत्थान गर्न र इन्द्रजात्रा लगायतका मौलिक पर्व अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङका लागि बालेनको कदम सकारात्मक मानियो। बालेनको आलोचना। 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको कार्यकाल चलाएका बालेन आलोचनाबाट बाहिर रहेनन्। उनले जनतासँग प्रत्यक्ष जोडिन नखोज्ने आरोप खेपिरहे। काठमाडौँ प्लाजामा रहेको महानगरको कार्यालयमा आफ्ना लागि मात्र लिफ्ट बनाएकोदेखि आम मतदाताको प्रश्नबाट भाग्ने गरेको आरोप उनलाई लागिरह्यो। फोहोर व्यवस्थापनमा उदासीन। मेयरको चुनावी मैदानमा उत्रिँदा बालेनले काठमाडौँको फोहोरलाई मोहर बनाउने घोषणा गरेका थिए, तर उनी कार्यान्वयनमा चुके। उनले काठमाडौँको फोहोर व्यवस्थापनलाई व्यवस्थित गर्न सकेनन्। फोहोर व्यवस्थापन नभएसम्म माला लगाउँदिन भन्ने बालेनले बञ्चरे डाँडाको समस्यालाई दीर्घकालीन रूपमा हल गर्न सकेनन्। फोहोरलाई स्रोतमा नै वर्गीकरण गर्ने योजना प्रभावकारी हुन सकेको छैन भने निजी कम्पनीहरूसँगको समन्वयमा पनि कमजोरी देखियो। निम्न आय भएका प्रति असहिष्णु। बालेनले फुटपाथमा व्यापार गरेर जीविकोपार्जन गर्ने सामान्य मानिसहरूलाई हटाउन लगाए। जोर जबरजस्ती लछार पछारका दृश्यहरू सामान्यमा आए। गरिबको चमेली बोल्दिने कोही छैनन् भन्ने गीत गाउँदै भोट मागेका बालेन गरिबको पक्षमा लागेनन्। काठमाडौँको कवाडी सङ्कलन गर्ने निम्न आय भएकाहरूप्रति पनि उनको व्यवहार गतिलो रहेन। उनी विरुद्ध प्रदर्शनहरू पनि भए। उनका यी कदमलाई अमानवीयसम्म भनियो। लोकतान्त्रिक जवाफदेहीमा चुकेका बालेन। बालेन आफ्नो कार्यकालमा लोकतान्त्रिक जवाबदेहितामा चुकेका छन्। संघीय सरकार र विभिन्न निकायसँग निरन्तर टकराव मात्र लिइराखे। सिंहदरबारको फोहोर नउठाउनेदेखि सिंहदरबार जलाउनेसम्मका अभिव्यक्ति दिएर आलोचित भइरहे। उनले सडक विभागसँग टक्कर लिएर सडक मर्मतमा काम गर्न सकेनन्। विभागको अगाडि धुलो खनाउने कामसम्म उनले गरे। उनले सामाजिक सञ्जालमा वाहवाही पाउने अनेक हत्कण्डा अपनाए। संस्थागत संवाद नगर्ने बालेनले सामाजिक सञ्जालमा अन्टसन्ट पोस्ट गरेर मेयरको मर्यादामै कहिलेकाहीँ भने प्रश्न उठाउने काम गरे। बजेट खर्च र समन्वयमा कमजोर।
बालेन शाहको काठमाडौँ महानगरपालिकाको कार्यकालमा बजेट खर्चमै कमजोर देखिए। महानगरपालिकाको चालु आर्थिक वर्ष 2082-83 को मङ्सिरसम्म 18% मात्र विकास खर्च भएको छ। कुल 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँमा 4 अर्ब 64 करोड मात्र खर्च भएको छ। विकासभन्दा प्रशासनिक क्षेत्रमा 45.99% खर्च भइसकेको छ। काठमाडौँ महानगरपालिकासँग अर्बौं बजेट भए पनि विकासका ठूला पूर्वाधारहरू बन्न सकेका छैनन्। उनी महानगरका कर्मचारी भन्दा आफ्नै सचिवालय सदस्यसँग मात्र छलफलमा जुट्ने गरेको कर्मचारीहरू बताउँछन्। आर्थिक वर्ष 2081-82 मा काठमाडौँ महानगरपालिकाको बजेट 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपियाँ थियो, जसमध्ये 13 अर्ब 3 करोड 74 लाख 60 हजार रुपियाँ मात्र खर्च भएको थियो। पुँजीगततर्फ 50% भन्दा कम खर्च भएको र चालु खर्च 63.42% मात्र भएको छ।